शिक्षकहरूले उठाएका कयौँ विषयहरू उहाँहरूले आफ्नो जवाफदेहिता विद्यार्थीप्रति, अभिभावकप्रति, सार्वजनिक शिक्षाप्रतिको उहाँहरूको जवाफदेहिता के छ उहाँहरू स्वयंले जान्नुहोस्। त्यसप्रति उहाँहरूले जवाफदेहितामा उभिनुपर्छ होला भनी ठान्नुहोस्। तर सरकारले उहाँको न्यायोचित मागहरू पुरा गर्ने कुरामा, समयमै विधेयक आउने कुरामा संसदले काम गरिरहेको छ। मैले अहिले पनि भने, एक दिन पनि समितिबाट आएको प्रतिवेदन एक दिन पनि होल्ड नगरिकन अन्य सरकारी बिजनेसहरूलाई होल्ड गरेर भए पनि पार्लियामेन्टमा रिपोर्ट आएपछि एक दिन पनि ढिलो नगरिकन हामी यो विधेयक पारित गर्छौँ र उहाँहरूका कयौँ राम्रा कुराहरू विषयहरूलाई सम्बोधन गरेर हामीले यो ऐनलाई चाहिँ अगाडि बढाउँछौँ। होइन, यो हामी ग्यारेन्टी दिने गरी काम गरेका छौँ। अहिले संसदले बनाएको समिति, समितिले बनाएको उपसमिति, त्यसले प्राप्त गरेको समय सीमालाई ख्याल गरेर उहाँहरूले अहोरात्र काम गरिरहनु भएको छ। सरकारको तर्फबाट आवश्यक प्रभावकारी संयोजन भइरहेको छ, यहाँहरूले थाहा पाइरहनु भएकै छ। त्यसकारण जब उपसमिति समितिबाट रिपोर्ट पार्लियामेन्टमा आउँछ, मैले फेरि पनि भने बजेटसँग सम्बन्धित सरकारी बिजनेस यदि कार्यसूचीमा छ भने त्यो रिपोर्ट आएपछि एक दिन पनि, बरु दुई दिन एक दिन त्यसलाई होल्ड गर्न पर्यो, बजेटसँग सम्बन्धित छलफलको विषय कार्यसूचीलाई होल्ड गर्न पर्यो, हामी होल्ड गर्छौँ। प्रतिवेदन आएको दुई दिन पनि नराखिकन पार्लियामेन्टबाट हामी पारित गराउँछौँ। त्यस कारणले गर्दा यसरी हेर्दाखेरि 20-22सम्म उपसमितिले समितिलाई प्रतिवेदन पेश गर्ने, समितिले एकाध हप्ता छलफल गर्दा यसको अन्तिमसम्म पेश गर्यो भने मेरो विचारमा हामी यो महिनाकै अन्तिममा त्यो हाराहारीमा एकाध दिन तलमाथि होला हामी पारित गर्ने ठाउँमा हुन्छौँ। शिक्षक साथीहरूलाई हामीले विश्वस्त पार्ने गरी उहाँहरूको भावनालाई पनि हामीले सम्मान गर्ने गरी काम गरिरहेका छौँ। हामीले काम गरेको कुराहरूलाई पनि उहाँहरूले पनि सकारात्मक ढङ्गले ग्रहण गरिदिनु पर्ने अवस्था छ र त्यस आधारबाट हेर्ने हो भने उहाँहरूले नियमित शैक्षिक गतिविधिहरूमा जोडिएर अहिलेको विधायकी काम जो विधेयक निर्माणको एउटा आवश्यक यसको अङ्ग पुरा गर्न हामीले समय दिनु पर्यो। त्यसले गर्दाखेरि यसमा उहाँहरू सकारात्मक भएर नियमित काम प्रक्रियाहरूमा शैक्षिक गतिविधिमा जोडिने कुरालाई नै उहाँहरूको लागि पनि हितकर हुन्छ भन्ने हाम्रो सार्वजनिक अपिल हो, आग्रह हो। हस्, thank you so much.